काठमाडौँ महानगरपालिकामा डोजर चलेको छ। काठमाडौँ महानगरपालिकाको मनोहरा क्षेत्रमा डोजर चल्दा स्थानीयवासीले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन् भने प्रहरीहरू घाइते भएका छन्। हेर्नुहोस् यो भिडियो कस्तो छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भैरवा कारागारमा रहेकै क्षेत्रमा 3 नम्बर क्षेत्रमा निर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आजबाट औपचारिक रूपमा कार्यक्रम सुरु गरेको छ। यी र यस्तै सम्पूर्ण जानकारी लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याउन अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रूपन्देही क्षेत्र नम्बर 3 को भैरवा लुम्बिनी प्रदेश स्तरीय 2 दिने प्रशिक्षण सुरु गरेको छ। पार्टीको लुम्बिनी प्रदेश प्रशिक्षण प्रतिष्ठानको आयोजनामा शुक्रबार र शनिबार चल्ने यो प्रशिक्षणलाई रूपन्देही 3 मा हुन गइरहेको उपनिर्वाचनसम्म समेत जोडेर हेरिएको छ। प्रशिक्षणमा प्रदेशका पूर्वी रुकुम बाहेक 11 जिल्लाका जिल्ला समिति, क्षेत्रीय समिति, पालिका समिति, प्रदेश समिति र प्रदेश विभागका पदाधिकारी सदस्य गरी 300 जना भन्दा बढीको सहभागिता रहेको जनाइएको छ। प्रशिक्षणमा पार्टीका विभिन्न तह तबकाका नेताहरू पुग्नु भएको छ। प्रशिक्षणको कार्यवाहक सभापति डीपी अर्यालले उद्घाटन गर्नुभएको छ। उद्घाटन गर्दै अर्यालले प्रदेशका 109वटै पालिकादेखि वडादेखि टोलसम्म संगठन विस्तार गर्न र प्रशिक्षण चलाउन निर्देशन दिनुभएको छ। प्रशिक्षणमा अर्यालसँगै उपसभापति सोडिम वाग्ले, महामन्त्री कर्मेन्द्र बुल्लाकोटी, केन्द्रीय प्रशिक्षण विभागका प्रमुख तथा सहमहामन्त्री विपिन कुमार आचार्य, प्रवक्ता मनिष झा, पूर्व मन्त्री सुमना श्रेष्ठ, केन्द्रीय सदस्य तोसीमा कार्की, कान्ति शिखा धिताल लगायतले पार्टी सबलीकरण र रूपन्देही क्षेत्र नम्बर 3 को निर्वाचन लगायतको विषयमा प्रशिक्षण दिने जानकारी आएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रवि लामिछानेमाथि भएको ज्यादतीको विरुद्धमा चलाइरहेको हस्ताक्षर अभियानले पनि अझै तीव्रता पाउँदै गएको छ। 35 लाख भन्दा माथि पुगेको हस्ताक्षर अभियान दशैं तिहारसम्म नै चल्ने सम्भावना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सभापति रवि लामिछानेमाथि भएको प्रतिशोधको विरुद्धमा विभिन्न तह तबकाका व्यक्तिहरूले अहिले विरोध जनाइराखेको अवस्था रहेको छ। त्यस्तै उता काठमाडौँ मनोहरामा काठमाडौँ महानगरपालिकाले डोजर चलाउँदा त्यहाँ झडपको स्थिति सिर्जना भएको छ। झडप हुँदा 3 जना प्रहरी घाइते भएको जानकारी भर्खरै प्राप्त भएको। त्यस्तै उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका कार्यवाहक सभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछानेले संविधान र कानुनलाई टेकेर नै बिगो बुझाएर छान्न अदालतमा निवेदन दिएको विषयलाई हस्ताक्षर अभियानसँग जोड्न नमिल्ने बताएका छन्। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा सहभागी हुन पुगेका अर्यालले रूपन्देही कारागारमा सभापति लामिछानेलाई भेटेपछि सञ्चारकर्मीहरू पार्टी सभापतिमाथि सरकारले प्रतिशोध राखेको हो भनेर जनताले अभिमत हस्ताक्षर अभियानबाट प्रकट भइरहेको बताए। उनले भने हस्ताक्षर अभियान र अदालतमा बिगो बुझाएर बाहिरबाट मुद्दा लड्न पाऊँ भनेर दिएको निवेदन फरक कुरा हो। उहाँले संविधान र कानुनको धारामा टेकेर जानुभएको छ। त्यसैले हस्ताक्षर अभियानसँग जोड्न मिल्दैन। हस्ताक्षर अभियानले उहाँ छुट्नुहुन्छ भनेर चलाएको होइन, यो पार्टीको अभियान हो। रवि लामिछानेमाथि सरकारले साधेको प्रतिशोध राखेको हो भनेर जनताले अभिमत प्रकट गर्नुभएको छ। उनले बताएका छन्। उनले सभापति लामिछानेले आफूहरूलाई आफ्नो जिम्मेवारीबाट नचुकी पार्टी र जनअपेक्षा अनुसार काम गर्न सुझाव दिएको बताएका छन्। उनले भने रूपन्देही 3 मा हामीले समानुपातिकमा 14,000 मत ल्याएका थियौँ। त्यसैले उहाँले तपाईँहरू जिम्मेवार भएर लाग्नुहोस्, मैले भित्रबाट दिने सल्लाह सुझाव दिइहाल्छु। हाम्रो स्थापित राजनीतिक दल हो, 3 वर्ष पुरा गरिसकेका छौँ, त्यसैले तपाईँहरू आफ्नो काममा नचुक्नुहोस् भन्नुभएको छ। हामी जनताकोमा जाने हो, जनताको मतबाट मत परिणाम हुन चाहन्छौँ। हामी सही छौँ या गलत जनतालाई छाडौँ, अब सही बाटोमा हिँडेको भएकाले जनताको साथ पाउँछौँ भन्ने आशा राखेका छौँ। गृहमन्त्रीले पनि सार्वजनिक रूपमा बोलिसकेकाले उपसभापति लामिछानेको अड्डासार चाँडै हुने विश्वास पनि व्यक्त गरेका छन्। काठमाडौँ महानगरपालिकाले मनोहरा किनारामा रहेको सुकुम्बासी बस्तीमा डोजर चलाएको छ। डोजर सहित पुगेका नगर प्रहरीले शुक्रबार मनोहरा किनारामा रहेका अनाधिकृत बस्तीहरू भत्काएको छ। सुकुम्बासी बस्ती भत्काउन खोज्दा सुकुम्बासीले नगर प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। सो क्रममा सुकुम्बासी र नगर प्रहरी बीच केही बेर झडप भएको थियो। स्थिति नियन्त्रणमा लिएपछि नगर प्रहरीले घर टहराभित्र रहेका सरसामानलाई बाहिर निकालेर भत्काएको थियो। मनोहरा किनारामा बनेका संरचना हटाउन 7 दिने सूचना निकाल्दा समेत संरचना नहटाएपछि डोजर लगाउनु परेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत मनोज भेटुवालले महानगरपालिकाले वडा नम्बर 32 बस्तीमा डोजर चलाएको जानकारी दिए। उनले भने साउन 8 गते नै व्यक्तिगत टहरामा बनेको संरचना हटाउन भनेर गोरखापत्रमा सूचना निकालेका थियौँ। अटेर गरेपछि डोजर लगाएर हटाउन बाध्य भएको उनले जानकारी दिएका छन्। डोजर चलाएर हटाउने क्रममा ढुङ्गा इँटा प्रहार गर्दै प्रहरीमाथि स्थानीयवासीहरू जाइलागेका थिए भने हाम्रा पूर्जा भएका जग्गाहरूमा किन डोजर लगाइयो भन्दै एकैछिन त्यहाँ झडपको स्थिति बनेको थियो भने अहिले स्थिति सामान्य भएको जानकारी आएको छ। नेकपा एमाले र नेपाली कांग्रेसलाई गाली गरी घन्टी ब्याच लगाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गर्नेको लहर सुरुवात भएको छ। सशस्त्र प्रहरीका दुई पूर्व डीआईजी रासपामा प्रवेश गरे। महिनाको अन्तिम बिहिबार पारेर रासपाले केही मानिसलाई पार्टी प्रवेश गराएको छ। उक्त दिन रासपाले केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी धारणा सार्वजनिक गर्दै आएको छ। सोही मेसो मिलाएर सशस्त्र प्रहरी बलका दुई पूर्व डीआईजी र एकजना पूर्व एसएसपीलाई कार्यवाहक सभापतिको जिम्मेवारीमा रहेका उपसभापति डीपी अर्यालले पार्टीमा छिराए। रासपा प्रवेश गर्ने पूर्व डीआईजीमा विदुर खड्का र दुर्गा भट्टराई तथा पूर्व एसएसपीमा विवेश्वर थापा रहेका छन्। उनीहरू केन्द्रीय कार्यालय वनस्थलीमा कार्यवाहक सभापति अर्यालको हातबाट औपचारिक रूपमा रासपा प्रवेश गरेका हुन्। रासपा प्रवेश गरेका पूर्व डीआईजी खड्का सशस्त्रका नेपाली सेनाबाट स्थानान्तरण भई आएका थिए। उनी सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल कार्यालयमै बलको केन्द्रीय प्रवक्ता बनेका थिए। दुर्गा भट्टराई र विश्वेश्वर थापा नेपाल प्रहरीबाट सशस्त्रमा स्थानान्तरण भई आएका थिए। भट्टराई नम्बर 6 बहिनी कार्यालयको बहिनी प्रति रहेको बेला 30 वर्ष सेवा अवधिका कारणले अनिवार्य अवकाशमा गएका थिए। यता नेपाली कांग्रेस सम्बद्ध ट्रेड युनियनका उपाध्यक्ष ललित बहादुर श्रेष्ठले पनि रासपामा स्वागत गरिएको छ। श्रेष्ठ बिहिबार रासपा प्रवेश गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। उनका अनुसार नेपाली सेनाको पूर्व कर्नेल पद्मन पौडेल पनि रासपा प्रवेश गरेका छन्। यस्तै अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर तथा रेक्युका नेपालका पूर्व अध्यक्ष शोभा जोशी पनि रासपामा प्रवेश गरेका छन्। रासपा एक हिसाबले फुलिरहेको छ। या ठ्याक्कै 2064 सालमा संविधान सभा निर्वाचन अघि माओवादीमा प्रवेश गर्ने एकीकरण हुने क्रमको निरन्तरता जस्तो देखिएको छ। त्यति बेला राजतन्त्र ढलेपछि राजाका पालाका मन्त्री भएका राधाकृष्ण मैनालीदेखि पारस शाहको पछाडि लागेका युवाहरू पनि माओवादी स्पेस दिएको थियो। मैनाली लगायतका पूर्व राजावादीहरूका लागि नेता व्यवस्थापनका लागि माओवादीले छुट्टै मोर्चा तय गरेको थियो भने युवा व्यवस्थापनका लागि अर्धसैनिक बल मानिने यौन कम्युनिस्ट लिङ्ग वाइसिएललाई चलायमान बनाएको थियो। यति मात्र नभएर माओवादीमा पनि त्यति बेला नेपाली सेनाका पूर्व उपरथी कुमार फुलुङ सुनसरी 2मा उम्मेद्वार बनाइएका थिए, तर एमालेको धर्म भूषालसँग पराजित भए। पछिल्लो चरण माओवादीको उपाध्यक्ष कृष्ण बहादुर महरा गृहमन्त्री रहेको बेला नेपाल प्रहरीका आईजी बनेका रविन्द्र प्रताप शाहलाई पनि माओवादीले सांसद बनाएको थियो। समानुपातिकमा यही क्रमको निरन्तरता जस्तै देखिने गरी अहिले रासपामा आकर्षण बढेको सँगै प्रवेश गर्नेको उपक्रम पनि निरन्तर रूपमा चलिराखेको छ। रासपाले 32 लाख हस्ताक्षर पनि सङ्कलन गरिसकेको दावी गरेको छ भने अहिले देशैभरि पार्टी प्रवेशको लहर नै चलिराखेको छ। नेकपा एमालेका नेता चक्रे मिलन भक्तपुर जिल्ला अदालतको गुण्डा नायक चक्रे मिलनलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। शुक्रबार भक्तपुर जिल्ला अदालतले ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दामा उनलाई 1,10,000 रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। धरौटी बुझाए लगत्तै उनी रिहा हुने जनाइएको छ। प्रधानमन्त्री भएको एक वर्षपछि अर्थात् 7 साउनमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाटै दोहोऱ्याए, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने संकल्पप्रति दृढ छु। उनकै क्याबिनेटका मन्त्रीहरू धमाधम भ्रष्टाचार जन्ने आरोपमा मुछिँदा प्रधानमन्त्रीको रूपमा ओलीले भने त्यो शब्द बारम्बार दोहोऱ्याइरहेका हुन्। उसो त ओलीले बोलीको ठेगान हुँदैन, त्यसैले पनि उनले आफूमाथि लागेको आरोप दबाउन कतिपयले फेसनको रूपमा लालछना लगाउने गरेको भनेर दावी पनि गर्छन्। अहिले मुख्यतया नेकपा एमाले अर्थात् ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आम्ने सामने भइराखेका छन्। रासपाले भन्छ आफ्ना सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भइरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग गर्दै रासपा र राप्रपाले 2 महिना अघिदेखि निरन्तर संसद अवरोध र बहिष्कार गर्दै आएका छन्। त्यो विवाद र विषयमा प्रधानमन्त्री भन्छन्, सम्मानित सदनलाई झुटा कथा सिर्जना गरेर कन्फ्युजन पैदा गर्ने र सोसल मिडियाका लागि कन्टेन्ट उत्पादन गर्ने थलो बनाउने दुष्प्रयास भइराखेको छ। प्रधानमन्त्री ओलीको पछिल्लो यो अभिव्यक्तिले रासपा झनै चिडिएको छ। बिहिबार पत्रकार सम्मेलनले आयोजना गरी प्रवक्ता मनिष झाले संसदमा प्रधानमन्त्रीले कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्नु मानसिक विचलन हो, अरू केही पनि नभएको बताएको छ। रासपाकै सांसद चन्दा कार्कीले बिहिबारको प्रतिनिधि सभा बैठकमा सरकारप्रति कडा आलोचना गर्दै गृहमन्त्री र प्रधानमन्त्रीमाथि नैतिकताको प्रश्न उठाएका छन्। प्रतिनिधि सभामा उनले 2 महिनादेखि प्रतिपक्षी दल आन्दोलनरत रहेको अवस्थामा पनि सरकारले व्यवस्था गरेको आरोप लगाइन्। गृहमन्त्री रमेश लेखकमाथि लागेका आरोपहरूको चर्चा गर्दै नैतिकताको आधारमा बाँकी नरहेको बताएका छन्। प्रधानमन्त्रीले सुशासनको सम्बन्धी दाबीप्रति प्रश्न जनाउँदै उनले मन्त्री परिषदका सदस्यहरूबाट विभिन्न भ्रष्टाचारका काण्डमा मुछिएको बताउँदै सरकारको नेतृत्व गरेको वर्ष दिनसम्म पनि आफ्नो सम्पत्ति विवरण लुकाइरहेको भन्दै सुशासनको भाषण दिनु अगाडि आफ्ना मन्त्रीहरूको आचरण, काम र सम्पत्ति छानबिन गर्न र सम्पत्ति विवरण सार्वजनिक गर्न आग्रह गरेका छन्। भ्रष्टाचारको गन्धले सिंहदरबार पुरै दुर्गन्धित भइरहेको र चौथो पटक देशको प्रधानमन्त्री बनेका ओली अझै पनि सुशासनको भाषण सुनाउँदै जनतालाई सपना देखाइरहेका छन्। सहमति अनुसार अब एक वर्षपछि प्रधानमन्त्रीको कुर्सी काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हस्तान्तरण हुने भनिएको छ। तर ओलीको यो एक वर्ष कार्यकालमा ठोस र देखिने सुधार छायासम्म परेको नदेखिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रूपन्देही उपनिर्वाचनमा बाजी मार्ने पक्का पक्की देखेपछि केपी ओली चिडिएका छन्। उता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा शान्त सुव्यवस्था खलबनाउन तमाम शक्ति लागेको बताएका छन्। मध्य प्रदेश प्रहरी कार्यालयको प्रशासनिक भवनको उद्घाटन गर्दै शुक्रबार प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। भड्काउने मानिसहरू थुप्रै छन्, देशमा शान्ति सुव्यवस्था खलबलियोस् भन्ने देशलाई प्रतिगमनतिर लैजाने प्रधानमन्त्री ओलीले भने राजतन्त्रतर्फ लैजाने राजतन्त्र भन्नुहोस् वा राणातन्त्र भन्नुहोस्, मौका पाउँदा उस्तै उस्तै हुन्। राणाहरूले मौका पाउँदा जे गरे, राजाहरूले मौका पाउँदा पनि त्यही गरेको उनले बताएका छन्। उनले भने राजाहरूले पनि मौका पाउँदा गरेकै हुन्। 2017 साल लगाएको हुन्। 2058 साल दरबार हत्याकाण्ड भए त्यसपछिका घटनाक्रम जनताका अधिकार खोसेर नेतालाई थुनेर मुद्दा लगाएर निर्वाचित प्रधानमन्त्रीलाई हटाएर 017 सालका जस्ता जस्तै घोषणा क्रियाकलाप गरेको हामीले देखेका हौँ, त्यस्तै अँध्यारा दिन फर्काउन लागेका छन् उनले बताएका छन्।